नमस्कार, नेपाल टेलिभिजनको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल टेलिभिजनले विशेष संवाद विशेष समय, सन्दर्भ र विषयसँग सम्बन्धित रहेर गर्ने गर्दछ र आज पनि एउटा यस्तो विषय छ जो विशेष सन्दर्भ र समयसँग सान्दर्भिक पनि छ। आज हामीले विशेष गरी अर्थतन्त्र र ब्याङ्किङ क्षेत्रको अर्थतन्त्र चलायमान बनाउने सन्दर्भमा होस् अथवा विकास, समृद्धि, सम्पन्नता, आम नागरिकको जीवन र दैनिकीलाई अर्थसँग जोडेर हेर्दाखेरि अझै सहज बनाउने विषय किन नहोस्, यस्ता विषयमा सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ र यी विषयहरू तपाईँका पनि महत्त्वका विषय हुन सक्छन्। विशेष गरी आज हामी यो संवादलाई राष्ट्रिय वाणिज्य ब्याङ्क स्थापनाको 60औं वर्ष पुग्दै गरेको सन्दर्भमा, 59 वर्ष पुरा गरेर 60औं वर्ष पुग्दै गरेको सन्दर्भमा यो ब्याङ्किङ क्षेत्रको लामो इतिहास बोकेको एउटा वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कको भूमिका पनि के हुन सक्छ भन्ने सन्दर्भमा पनि केही जोड्नेछौँ भने अरू समग्र अर्थतन्त्र र ब्याङ्किङ क्षेत्रको योगदान, अहिले गर्नुपर्ने काम, खेलेको भूमिका लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा तीनजना साँच्चीकै महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यहाँहरूलाई जानकारी गराउँ। आज हाम्रो स्टुडियोमा राष्ट्र ब्याङ्कबाट डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सन्तोष कोइराला सर हुनुहुन्छ। त्यस्तै गरेर राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म समग्रमा हार्दिक स्वागत गर्दछु र नमस्कार पनि।
धेरै धेरै धन्यवाद।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा यहाँलाई स्वागत छ। राष्ट्रिय वाणिज्य ब्याङ्क नेपालीहरूको 60 वर्षदेखिको सुपरिचित ब्याङ्किङ सहयात्री, राष्ट्रको समुन्नतिमा सदैव योगदान गर्दै सबैका लागि सबैभन्दा विश्वसनीय ब्याङ्क बन्ने दूरदृष्टि लिएर अगाडि बढिरहेको छ। नेपालको 7 प्रदेश, 77 जिल्ला सदरमुकाम सहित हिमाल, पहाड र तराईबाट देशव्यापी शाखा सञ्जाल मार्फत ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ। नेपाल सरकारको अधिकांश स्वामित्व रहेको यो ब्याङ्क तपाई हाम्रो आफ्नै ब्याङ्क हो।
नेपाल सरकारको लगानी रहेको यस राष्ट्रिय वाणिज्य ब्याङ्कले राष्ट्रको आवश्यकता अनुसार नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कको नीति निर्देशन बमोजिम साना मझौलादेखि ठुला औद्योगिक, व्यावसायिक, जलविद्युत एवं कृषि क्षेत्रहरूमा कर्जा प्रवाह गरी रोजगारी सिर्जना एवं देशको आर्थिक समृद्धिको लागि योगदान गर्दै आएको छ।
नेपाल सरकारको निर्णय अनुसार विक्रम सम्वत 2075 साल वैशाख 19 गते यस ब्याङ्क र तत्कालीन एनआइडिसी डेभलपमेन्ट ब्याङ्क बीच सम्पन्न मर्जर सरकारी स्वामित्वका ब्याङ्क मर्जरका रूपमा कोसेढुङ्गा रहिआएको छ। दिगो व्यावसायिक वृद्धिलाई संस्थागत प्राथमिकतामा राखी गुणस्तरीय तथा ग्राहक मैत्री सेवा, नियामकीय प्रबन्धको पूर्ण अनुपालना एवं सबल जोखिम व्यवस्थापन मार्फत व्यावसायिक लक्ष्य हासिल गर्न आवश्यक नीति, कार्यक्रम तथा रणनीति तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ।
यस बैंकप्रति ग्राहक वर्गले गर्नुभएको विश्वास नै हाम्रो पुँजी हो। समयअनुसार ग्राहकको बदलिँदो आवश्यकता, अपेक्षा तथा व्यावसायिक वातावरणमा आएको परिवर्तन अनुसार बैंकले आफ्नो नीति तथा कार्यपद्धतिमा समय सापेक्ष परिमार्जन गर्दै सफलतातर्फ अगाडि बढिरहेको छ। यस सफलतामा साथ सहयोग गर्नुहुने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
आधुनिक प्रविधिको उपयोग मार्फत ब्याङ्किङ सेवालाई सरल, सहज र सुलभ बनाउँदै यस ब्याङ्कले निक्षेप परिचालन, कर्जा प्रवाह, गैर कोषमा आधारित सुविधा, भुक्तानी तथा फर्स्यौट सेवा जस्ता आधारभूत ब्याङ्किङ सेवाका साथै डिजिटल ब्याङ्किङ, सामाजिक उत्तरदायित्व परिपालना, वित्तीय साक्षरता आदि मार्फत ग्राहक तथा ब्याङ्क दुवै पक्षको उन्नतिका लागि कार्य गर्दै दैवी एवं प्राकृतिक विपत्तिमा जनहितका लागि समेत सरकारवालाहरूसँग सहकार्य गर्दै आइरहेको छ।
उद्यमी, व्यवसायी तथा व्यक्तिगत वित्तीय आवश्यकतालाई सम्बोधन गर्न यस बैंकले कर्जा तथा निक्षेपका ग्राहकहरूलाई नवीनतम योजना, रेमिटन्स तथा डिजिटल ब्याङ्किङ मार्फत देशव्यापी रूपमा ग्राहकहरूसँग सहकार्य गर्दै आइरहेको छ।
नेपालको ब्याङ्किङ व्यवसायमा दरिलो प्रतिस्पर्धीका रूपमा व्यावसायिक उत्कृष्टताको मानक स्थापित गरिरहेको यस ब्याङ्कले आफ्नो व्यावसायिक कारोबारलाई फराकिलो र दक्षतापूर्ण बनाउँदै लगानीकर्ताहरूलाई प्रतिफल वितरण गर्न सफल हुँदै आइरहेको छ। यसैको परिणामस्वरूप राज्य कोषमा समेत उल्लेख्य योगदान गर्दै आएकाले नेपाल सरकारबाट पटक पटक सम्मानित हुने अवसर प्राप्त गरेको छ।
ब्याङ्किङ व्यवसायमा निरन्तर प्रतिस्पर्धी रहन मानव संसाधन र प्रविधिको समुचित प्रवर्धन गर्दै एकातिर हामी नयाँ पुस्ताको ब्याङ्करको ब्याङ्क भएका छौँ भने अर्कोतर्फ सबैभन्दा बढी डिजिटल कारोबार गर्ने ब्याङ्कको रूपमा सम्मानित हुँदै आएका छौँ।
बैंकका हरेक सफलता र असफलताको जवाबदेहिता वहन गर्ने मानव स्रोत वर्तमान अवस्थामा उत्कृष्ट शैक्षिक एवं व्यावसायिक ज्ञान र अनुभवबाट सुसज्जित युवा कर्मचारीहरूको बाहुल्यताले ब्याङ्कको उज्जवल भविष्यलाई सुनिश्चित गरेको छ। क्षेत्रगत ज्ञान र अनुभवबाट खारिएका दक्ष, व्यावसायिक, नैतिकवान तथा सक्षम व्यक्तिहरूको नेतृत्वमा ब्याङ्क व्यावसायिक सफलताका साथ उन्नतितर्फ लम्किरहेको छ। विशेष गरी अहिलेको अर्थतन्त्रको कुरा गर्दा आम मानिसहरूमा अर्थतन्त्र त्यति धेरै चलायमान हुन सकेन। रेमिट्यान्समा आधारित अर्थतन्त्र बन्यो अथवा अलिकति रेमिट्यान्सले बढी भूमिका खेलेका कारणले कहिलेकाहीँ सन्तोषजनक अवस्था छ भनेर हामीले भन्नुपर्ने अवस्था आयो। तथापि पनि चालु खर्चदेखि लिएर अरू खर्चहरूमा अझै पनि समस्या छ र अर्थतन्त्र साँच्चीकै सोचे जस्तो गतिमा अगाडि बढ्न सकेन भन्ने छ। अब फेरि राष्ट्र ब्याङ्कले अब मौद्रिक नीतिका पनि केही कुराहरू गर्ने बेला आइसकेको छ। यो खास यहाँले यो कुरालाई चाहिँ कसरी व्याख्या र विश्लेषण गर्नुहुन्छ आजको दिनमा?
यहाँले राख्नुभएको प्रश्न सान्दर्भिक छ र अहिले उठ्ने प्रश्नहरू भनेकै तिनै हुन्। हाम्रो आर्थिक जगतमा उठ्ने भनेका प्रश्नहरू नै अहिले तिनै हुन्। निश्चय नै यहाँले नै भनिसक्नु भएको छ कि अर्थतन्त्रमा केही सुस्ती छ, चलायमान हुन सकेको छैन, कर्जा प्रवाह चाहिँ हुन सकेको छैन भनेर आर्थिक इन्डिकेटरहरू पनि केही बताउनु भयो यहाँले। अहिले हाम्रो समष्टिगत आर्थिक परिसूचकहरूको अवस्था हेर्ने हो भनेदेखि चाहिँ बाह्य क्षेत्र सन्तोषजनक अवस्थामा रहेको छ। हामी सँग चाहिँ पर्याप्त मात्रामा विदेशी विनिमय सञ्चित कायम भएको छ, 2200 अर्बभन्दा बढीको, जुन चाहिँ 16.2 महिनाको वस्तु आयात गर्नको लागि चाहिँ वस्तु तथा सेवा आयात गर्नको लागि पर्याप्त रहेको छ। त्यस्तै व्यापार घाटा पनि अहिलेको अवस्थामा भन्ने हो भनेदेखि पहिलाको भन्दा केही कमै भएर गएको अवस्था छ। अहिले मात्रै आयात र निर्यात दुवै केही वृद्धि भएका छन् र चालु खाता पनि बचतमै रहेको अवस्था छ। विदेशी विनिमय सञ्चित पनि हामीसँग उल्लेख राम्रै छ,
त्यो बढ्दो क्रममा छ कि छैन विदेशी विनिमयको सञ्चित चाहिँ?
बढ्दै क्रममा छ अहिलेसम्म, किनभने 225 अर्बले शोधनान्तर बचत भएको कारणले गर्दा त्यो चाहिँ बढ्ने नै क्रममा छ अहिलेसम्म। रेमिट्यान्स पनि वृद्धि भएकै अवस्था छ, तथापि वृद्धि दर चाहिँ अब रेमिट्यान्सको केही घटेको अवस्था चाहिँ छ। अहिले 640 अर्ब जति रेमिट्यान्स आएको अवस्था हो 5 महिनाको तथ्याङ्क हेर्दाखेरि। र मुद्रास्फीतिमा केही वृद्धि भएको छ, 6% भन्दा माथितिर गएको छ। तर पनि औसत हेर्ने हो भने हामी लक्ष्य हाम्रो जति कायम गर्नुपर्ने सीमा हो त्यो सीमाभित्र नै रहेका छौँ। यो चाहिँ अहिलेको आर्थिक परिसूचकहरू हो। सरकारी वित्ततर्फ हेर्दा पनि हामी राजस्व परिचालन भनौँ अहिले केही सुधारै भएर गएको छ। 9.9% चाहिँ वृद्धि भएको छ राजस्व परिचालन। सरकारी खर्चमा वृद्धि त छँदैछ, तर राजस्व परिचालन पनि वृद्धि भएरै गएको छ। विगत केही वर्षहरूमा चाहिँ राजस्व वृद्धितर्फ त्यति धेरै सन्तोषजनक स्थिति थिएन विगत 1-2 वर्ष अगाडि, तर अहिले चाहिँ त्यो बढेर गएको छ, 9.9% छ भनेदेखि। अनि कर्जाको ब्याजदर पनि गत वर्षहरूभन्दा घटेको छ हैन। अहिले 8.8% को हाराहारीमा कर्जाको ब्याजदर छ, औसत भारित औसत ब्याजदर भनेदेखि निक्षेपको ब्याजदर त यस्तै 4.5%, 4.8% औसतमा त्यस्तोमा चाहिँ रहेको छ। आधार ब्याजदर पनि 6.8% छ। भनेपछि ब्याजदरहरू पनि घट्दै गइराखेकै छन्। नेपाल राष्ट्र ब्याङ्कका पोलिसी रेटहरू पनि मौद्रिक नीति मार्फत घटाइएकै अवस्था हो हैन, त्यो पनि चाहिँ घटेको अवस्था छ। भनेदेखि अहिले अर्थतन्त्रमा चाहिँ कर्जा परिचालन गर्नलाई यो बेलामा चाहिँ निजी क्षेत्रलाई कर्जा परिचालन गर्न, यसलाई उत्पादनशील क्षेत्रमा चाहिँ प्रयोग गर्नको लागि एकदमै राम्रो चाहिँ फेभरेबल अवस्था हो र यसको उपयोग हामीले चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ।
सन्तोष सर, जस्तो म्यामले भने जस्तै ठ्याक्कै अहिले चाहिँ सिङ्गल डिजिटमा चाहिँ नि कर्जाको इन्ट्रेस्ट रेट हुँदा पनि होइन कर्जा चाहिँ सन्तोषजनक रूपमा हामीले त प्रवाह गर्न तयारै छौँ क्या र अब नगइरहेको भनेर एक किसिमको अहिले तपाईँहरूले भर्खर पनि इन्डिकेटर समीक्षा सार्वजनिक गरिरहनु भएको छ हिजो मात्रै होइन।
हजुर हजुर हो हजुर हो।
अब एउटा कर्जा प्रवाहको विषय किन कम भइरहेको छ? एउटा चाहिँ नि कर्जा त पहिला हामीले लगानी गरेका थियौँ तर त्यसको असुली दरमा चाहिँ अलिकति समस्याहरू देखिरहेका छन्, खराब कर्जाको यो अनुपात बढ्ने क्रम पनि बढी देखिया छ अहिले पछिल्लो समय होइन। एज अ ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष, वाणिज्य ब्याङ्कहरूको एउटा छाता सङ्गठनको अध्यक्षको हैसियतले तपाईँले यो घट्नुमा यो नबढ्नुमा कारण के देख्नुहुन्छ र के विश्लेषण गर्नुहुन्छ?
यस्तो छ, अब मेन कुरा चाहिँ कर्जा अघि म्याडमले पनि भन्नुभयो, सबै कुराहरू चाहिँ परिसूचकहरू चाहिँ राम्रो हुँदाहुँदै पनि कर्जाको वृद्धि नै नभएको त होइन, केही केही हदसम्म झन्डै 4% जस्तो चाहिँ वृद्धि हामीले चाहिँ देखिरहेको छौँ होइन। त्यसमा वृद्धि नै नभएको चाहिँ होइन, तर हुनुपर्ने जुन मौद्रिक नीतिले लक्ष्य लिएको जुन थियो झन्डै 12 12.5% जतिको चाहिँ वृद्धि चाहिँ कर्जाको वृद्धि हुन्छ भन्ने हिसाबको लक्ष्य जुन थियो, वार्षिक लक्ष्यहरू लिएको, त्यो लेभलमा चाहिँ वृद्धि हुन नसकेको अवस्था चाहिँ हो। र त्यसमा चाहिँ विशेष त मेजर कारण भनेको चाहिँ अलिकति लगानी गर्ने ब्याङ्कले चाहिँ अब लोन दिने संस्था भयो, ब्याङ्कहरू भनेको चाहिँ ऋण प्रवाह गर्ने संस्थाहरू भए। ऋण प्रवाह गर्ने संस्थाहरू हुँदाखेरि चाहिँ जुन ऋणीहरूले चाहिँ लोनको डिमान्ड गरेर आउने अवस्था रहँदाखेरि चाहिँ ब्याङ्कले लोन दिने हो। ब्याङ्कले चाहिँ त्यहाँ लोन दिने बेलामा पनि धेरै कुराहरू हेरेर परियोजना एनालाइसिसहरू गरेर सारा कुराहरू गरेर लोन दिनुपर्ने हुन्छ। लोन दिने भनेको यस्तो होइन कि यो चाहिँ कसैलाई राखेर चाहिँ बाँड्ने भन्ने कुराहरू पनि भएन। त्यो हेर्दै गर्दाखेरि चाहिँ अलिकति डिमान्डको साइड चाहिँ कम हो कि भन्ने हाम्रो आकलन चाहिँ छ। र एउटा कन्फिडेन्स उद्योगी उद्यमीहरू र चाहिँ लोन लिने ऋणीहरूमा चाहिँ यो विविध कारणले हुनसक्छ। पहिला चाहिँ रेटको कारणलेहरू पनि भयो होला। पहिला हामीले चाहिँ कुनै बेलामा चाहिँ इन्ट्रेस्ट रेट एकदम हाई भयो, त्यस कारणले गर्दाखेरि चाहिँ ऋण लिन चाहिँ कम भयो भन्ने कुराहरू थिए कोभिड पछाडिको बेलामा। पछि इन्ट्रेस्ट रेटहरू अघि म्याडमले त सार्वजनिकै गरिदिनु भयो तथ्य सबै कि कुन कुन प्रतिशतमा चाहिँ छ भनेर।
हो,
त्यति हुँदाखेरि पनि ऋणहरू गइ नरहेको मेन कारण चाहिँ लगानी गर्ने जो ऋण लिन आउने जो बरोवर्सहरू जो कस्टमर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो लेभलको कन्फिडेन्स चाहिँ नभएको हो कि यो फेरि भोलि बढेर त्यही लेभलमा 14-15तिर पुग्छ, पुग्न पनि सक्छ भन्ने हिसाबले वेट एन्ड वाच गरेर हेरेको हो कि भन्ने चाहिँ मलाई लाग्छ एक हिसाबले।
त्यो चाहिँ कन्फिडेन्स बनाउन हामीले केही गर्नुपर्ने देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले तपाईँहरूले?
दोस्रो होइन, त्यो चाहिँ त्यो विशेष त त्यसमा कन्फिडेन्स बढाउनलाई चाहिँ अब यो हाम्रो ब्याङ्कको तर्फबाट अथवा राष्ट्र ब्याङ्क भन्दा नि सरकारको तर्फबाट चाहिँ अलिकति विभिन्न खालका कुराहरू चाहिँ लिएर आउनुपर्ने जस्तो मलाई लाग्छ।
वाणिज्य ब्याङ्कतिर आउँ। वाणिज्य ब्याङ्क त 59 वर्ष पुरा गरेर 60औँ वार्षिक उत्सव अथवा स्थापना दिवस मनाउँदैछ। यो सन्दर्भमा सिओ साहब फेरि करिब 6 महिनाको हाराहारीमा भयो क्या र यहाँको नयाँ अपोइन्टमेन्ट भर्खर यहाँ चाहिँ प्रमुख कार्यकारी अधिकृतका रूपमा पनि आउनुभएको छ। यहाँलाई शुभकामना पनि छ नयाँ कार्यकालको लागि। र फेरि पनि वाणिज्य ब्याङ्ककै कुरा गर्दाखेरि आजको दिनमा वाणिज्य ब्याङ्कको असुली दर, कर्जा प्रवाह, निष्क्रिय कर्जा लगायतको यो समग्र वाणिज्य ब्याङ्कको अवस्था कुन तहमा अगाडि बढिरहेको छ सिओ साहब, त्यो अलिकति वस्तुस्थिति चाहिँ नि स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। अर्थतन्त्र र बैङ्किङ सम्बन्धी यो विशेष संवादमा यहाँले जुन निमन्त्रणा दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। राष्ट्रिय वाणिज्य ब्याङ्क 59 वर्ष पुरा गरेर यही माघ 10 गते 60औँ आफ्नो वार्षिक उत्सव मनाइरहेछ। यस उपलक्ष्यमा म सम्पूर्ण ग्राहकहरूप्रति, सरकारवाला सबै निकायहरूप्रति, हाम्रा रेगुलेटरहरूप्रति, सबैप्रति म हार्दिक कृतज्ञता पनि व्यक्त गर्छु। यो अवसर राष्ट्रिय वाणिज्य ब्याङ्कलाई 60 वर्षसम्म देशको एउटा सबल ब्याङ्कको रूपमा उहाँहरूले गर्नुभएको, दिनुभएको सरसल्लाह र योगदानबाट हामी आज यो लेभलमा आइपुगेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कको अहिलेको अवस्थालाई हेर्ने हो भने हामी सरकारी ब्याङ्क जहाँ चाहिँ सरकारको 99.97% सेयर छ र एक हिसाबमा भन्यो भने पूर्ण सरकारीको रूपमा हामी काम गरिरहेछौँ। र यो अहिलेको अवस्थामा जुन हिसाबमा कर्जाको प्रवाह छ, जुन हिसाबमा डिपोजिटको कलेक्सन छ, पछिल्लो समयलाई हेर्दाखेरि डिपोजिट चाहिँ हामीसँग एकदम प्रचुर मात्रामा डिपोजिट छ। यद्यपि कुनै समय हामी करिब करिब 90%को चाहिँ सिडी रेसियोमा थियौँ भने अहिले हामी 63%को हाराहारीको सिडी रेसियोमा छौँ। यो 9 महिनाको पिरियडलाई मात्रै हेऱ्यौँ भने 1 खर्ब 30 अर्ब बराबरको डिपोजिट चाहिँ कलेक्सन छ। विभिन्न मुभमेन्टहरूले गर्दाखेरि र त्यो पब्लिकको कन्फिडेन्स लेभल चाहिँ सरकारी ब्याङ्कहरूप्रतिको अलि भा देखिन्छ यसले गर्दाखेरि र हामी कहाँ डिपोजिट चाहिँ एकदम ठुलो मात्रामा डिपोजिट चाहिँ कलेक्सन छ। कर्जाको प्रवाहको हिसाबमा हेर्ने हो भने मार्केटभन्दा हामी अलि अगाडि छौँ। अहिलेको हिसाबमा पनि 6 महिनामा हामी करिब करिब 8.5%को चाहिँ ग्रोथमा छौँ। त्यसलाई वार्षिक हिसाबमा हेऱ्यौँ भने हामी 17%को हाराहारी चाहिँ हामी कर्जाको प्रवाह गर्न सक्छौँ भन्ने छ। त्यो
राष्ट्र ब्याङ्कले दिएको चाहिँ नि सिलिङ चाहिँ पार हुन्छ।
12.5% चाहिँ राष्ट्र ब्याङ्कको सिलिङ छ, त्योभन्दा हामी अलिक क्रस गर्छौँ। अहिले नै हामी पनि त्यो लेभलमा छौँ भन्ने छ।
हजुर, कर्जा प्रवाहमा। हजुर,
र त्यसको मुख्य उद्देश्य चाहिँ कारण चाहिँ के हो भने हामी अरू ब्याङ्क वित्तीय संस्थाहरूभन्दा हाम्रो ब्याजदर कम छ। अहिले पनि हाम्रो चाहिँ बेस रेट नै 5.64 छ। हामीले अलिक बढी जोड कृषिमा गरेका छौँ, उत्पादनसँग सम्बन्धित छ। यस्ता कर्जाहरूलाई हामीले थोरै मात्रै 0.5%को मात्रै प्रिमियम लिएर कर्जालाई चाहिँ प्रवाह गर्ने हाम्रो त्यो नीति छ। त्यस कारणले किसान सरल कर्जा जस्तो कर्जाहरू हामीले लिएर आएका छौँ। यसले गर्दाखेरि समग्र रूपमा चाहिँ उत्पादनसँग कसरी जोडिने र उत्पादनसँग जोडिसकेपछि त्यसमा रोजगारी आएकोले गर्दा समग्र अर्थतन्त्रलाई चलायमान गर्न सक्छ भन्ने छ। त्यस अर्थमा चाहिँ हामी नेपाल सरकारले दिएको नीति, नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशनको अधीनमा रहेर यो क्रियाकलापलाई अगाडि बढाइरहेछौँ। र कम ब्याजदर भएको कारणले विभिन्न ग्राहकहरू पनि हामी कहाँ आउने र पहिलो चोइस राष्ट्रिय वाणिज्य ब्याङ्कमा आउने र त्यही चोइसलाई चाहिँ उपयोग गर्ने छ। यस अर्थमा यो पिरियडमा हामीले अलिकति कर्जाको ग्रोथ गर्न सकेको पनि हो। अघि म्याडमले जुन कुरा राख्नुभयो, ग्राहकहरूको लागि पनि, उद्यमी व्यवसायहरूको लागि पनि ठुलो अवसर छ। सिङ्गल डिजिटको ब्याजदर छ। अझै हामीसँग भन्यो भने त एभरेजमा हेऱ्यो भने हामी 7.5%को चाहिँ यिल्डमा बसिरहेछौँ भने यस अर्थमा यति सस्तो ब्याजदर हुँदाखेरि यसलाई उपयोग गर्ने र यसलाई चाहिँ उत्पादनसँग जोड्ने, यसलाई व्यवसायको विभिन्न क्षेत्रमा चाहिँ जोड्न सक्यो भने पक्कै पनि आर्थिक चलायमान हुन्छ भन्ने हामीलाई लाग्छ। अर्को कुरा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारी ब्याङ्क र यसले चाहिँ देशको अर्थतन्त्रमा विगत 59 वर्षदेखि निरन्तर चाहिँ यसमा यसको कन्ट्रिब्युसन छ। दूरदराजको ठाउँमा या त सहरी क्षेत्रमा हरेक ठाउँमा चाहिँ यसको चाहिँ ठुलो उपस्थिति छ। हामी अहिले 294 शाखामा छौँ। साथसाथै हामी निकट भविष्यमा नै 8वटा थप शाखाहरू पनि खोल्दैछौँ। यस अर्थमा हाम्रो उपस्थिति सबै ठाउँमा, साथै प्रदेश 77 जिल्लामा हाम्रो उपस्थिति पनि छ।
जस्तो उहाँहरूले कुरा सुनाइहाल्नु भयो, कतिपय चाहिँ अब असुलीका अप्ठ्याराहरू पनि सुनाउनु भयो होइन, कतिपय चाहिँ लगानीका अप्ठ्याराहरू पनि सुनाउनु भयो।
हो।
अब चाहिँ हामी अर्धवार्षिक यो उसको समीक्षामा पनि आउँदैछौँ, मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा पनि हामी नजिक छौँ, अब छिटै नै होला। यो सँगसँगै यहाँ देखिएका ब्याङ्किङ क्षेत्रमा देखिएका चुनौतीहरूलाई अझै सहजीकरण गर्न अब यो अर्धवार्षिक समीक्षा सँगसँगै मौद्रिक नीतिमा अथवा अरू पोलिसीहरूमा राष्ट्र ब्याङ्कले के कसरी अगाडि बढ्ने सोचका साथ आफ्ना प्लानिङहरू गर्दैछ र तपाईँले यो कुरा सुनिसकेपछि पनि तपाईँले अहिले भर्खर पनि के सोच्नुभयो खासमा, यहीँ बस्दा बस्दै पनि यसो गर्न पाए अझै राम्रो हुन्थ्यो कि भन्ने कहिलेकाहीँ आउँछ नि त होइन, के देख्नुहुन्छ यहाँले चाहिँ?
हजुर हजुर, धन्यवाद यहाँलाई। अब नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति बनाउँछ, मौद्रिक नीतिको समीक्षा गर्छ। त्यो समीक्षामा धेरै सेक्टरहरूले चाहिँ सरकारवालाहरूले आशा अपेक्षा राखेका हुन्छन् होइन, त्यो चाहिँ त स्वाभाविकै हो। तर के भनेदेखि धेरै कुराहरू चाहिँ अहिलेसम्म भइसकेका छन् क्या मौद्रिक नीतिबाट। अब अघि पनि मैले भने यहाँहरूलाई, नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट पहिले भन्छु, त्यसपछि म ब्याङ्किङ क्षेत्रमा आउँछु। नेपाल राष्ट्र ब्याङ्कले गर्ने चाहिँ पोलिसी रेट तल ल्याउने काम पनि भइसकेको छ, कर्जाको उपलब्धता पनि बजारमा प्रशस्त मात्रामा छ, ब्याङ्किङ क्षेत्रमा प्रशस्त मात्रामा छ। अघि चाहिँ भनिसक्नुभयो साथीहरूले कि पर्याप्त मात्रामा चाहिँ तरलता छ, चाहिँ सिडी रेसियो पनि हामी चाहिँ धेरै नै कम्फर्टेबल अवस्थामा छौँ भन्ने खालको कुराहरू गरिसक्नु भएको छ। त्यसैले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको पनि दुई पाटो हुन्छ, एउटा मौद्रिक नीति, एउटा रेगुलेटरी पोलिसीहरूको कुरा हुन्छ। मोनिटरी पोलिसीतिरको पार्टमा जुन पोलिसी रेटहरूको चाहिँ एडजस्टमेन्टहरू हो, करिडोरको एडजस्टमेन्ट हो, चाहिँ त्यो कुराहरूमा अहिले तत्काल खास केही गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन नेपाल राष्ट्र ब्याङ्कले देखेको, किनभने इज गर्नको लागि पोलिसीमा रेटमा सबै इज भइसकेको छ। अब बैङ्किङ सेक्टरतिर चाहिँ रेगुलेटरी सेक्टरतिर गर्ने खालको कुराहरू भनेको अब नेपाल राष्ट्र ब्याङ्कले रिस्ट्रक्चरिङ रिस्केड्युलिङको सुविधाहरू चाहिँ ऋणीहरूलाई त्यो विभिन्न क्षेत्र भनौँ न चाहिँ प्राकृतिक विपद पीडितहरू, अरू चाहिँ नन विलफुल खालको ऋणीहरूलाई चाहिँ जसले चाहिँ आफ्नो नियन्त्रणभन्दा बाहिरको तत्त्वको कारणले गर्दा चाहिँ समस्यामा परेका छन्, उनीहरूलाई त्यस्तो सुविधाहरू दिइराखेको छ। त्यो कारणले गर्दा त्यसमा पनि फ्लेक्सिबिलिटी ल्याएको छ। अब अरू कुराहरू फाइनेन्सियल स्टेबिलिटीको दृष्टिकोणबाट पनि नेपाल राष्ट्र ब्याङ्कले ब्यालेन्समा बसेर पोलिसीहरू ल्याउनु पर्ने हुन्छ। त अहिले उहाँहरूले भन्नुभएको जुन सिडी रेसियोहरू छ, त्यो लगायत अरू धेरै रेसियोहरू छ, ती कुराहरू भनेका फाइनेन्सियल स्टेबिलिटीका चाहिँ इन्डिकेटरहरू हुन् जसलाई चाहिँ कम्प्लाई गर्नुपर्ने हुन्छ उहाँहरूले पनि। अब रिकभरीमा जोड चाहिँ बैङ्क वित्तीय संस्थाहरूले कर्जा लगानी गर्दाखेरि पनि धेरै कुराहरू अघि सिओ साहबले पनि भन्नुभयो, विचार गरेरै दिनुभएको हुन्छ भन्ने नेपाल राष्ट्र ब्याङ्कको चाहिँ मान्यता हो र गर्नु पनि पर्छ।
साँच्चीकै तपाईँहरूले आजको दिनमा तय गरेको हाम्रा वाणिज्य ब्याङ्कका आजको दिनका है, आजको दिनका चुनौतीहरू यी हुन्, समस्याहरू यी हुन् र साझा समस्याहरू सम्बोधन गर्नका लागि फलानु फलानु निकायले यसो गर्दै चाहिँ क्या गजब हुन्थ्यो होइन। अहिले एउटा निकाय त यहीँ बसिरहनु भएको छ, अरू निकाय पनि छन् हाम्रा।
हजुर, हो हो,
साँच्चै तपाईँहरूले तय गर्नु भएको छ र के के हुन् त्यस्तो तय गरेको आज बताउनुहोस्। यो प्लेटफर्म पाइरहेको छ होइन, नियामक निकाय यहीँ हुनुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई। निश्चित रूपमा चाहिँ ब्याङ्कर्स एसोसिएसनले 20वटा ब्याङ्कहरूलाई प्रतिनिधित्व गर्दै चाहिँ आफ्ना कुराहरू, आफ्ना चाहिँ त्यहाँ भएका समस्याका कुराहरू, त्यहाँ भएका चाहिँ डिस्कसन्सका सबै कुराहरू हामीले गर्ने ठाउँ भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। हामीले चाहिँ मौद्रिक नीति जारी गर्दै गर्दाखेरि, अरू अरू डिरेक्टिभ्सहरू जारी गर्दै गर्दा, पोलिसीहरू ल्याउँदै गर्दा, गाइडलाइन्सहरू आउँदै गर्दाखेरि चाहिँ नेपाल ब्याङ्कर्स सङ्घले अब त्यो त सबैलाई आएको चाहिँ एउटा चाहिँ डिरेक्टिभ्स भएको हुनाले चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ यो यो कुराहरू चाहिँ हजुरहरूले चाहिँ गरिदिनु भयो भने सहज रूपमा हुन्छ भनेर ब्याङ्कर्स सङ्घले विगतदेखि नै चाहिँ हामीले चाहिँ गभर्नर साहबहरू, डेपुटी गभर्नर साहबहरू, अरू सबै इडिजहरूलाई भेटेर आफ्ना कुराहरू राख्ने हामीले गरिरहेछौँ। त्यो ब्याङ्कर एसोसिएसनले गर्छ, अहिले पनि गरिरहेको हो र पछिल्लो समयमा पनि गर्छ। अब त्यसमा हामीले चाहिँ जुन डिरेक्टिभ्सहरू आउँदाखेरि ब्याङ्कहरूलाई परेका अप्ठ्याराहरू ब्याङ्कहरूले, किनभने उहाँहरूले चाहिँ नियामकको हैसियतले उहाँहरूले चाहिँ डिरेक्टिभ्सहरू दिँदै गर्दाखेरि खासमा लागू गर्ने निकाय चाहिँ ब्याङ्क्सहरू हो। उहाँहरूले त पोलिसी बनाइदिनुहुन्छ, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने फेजमा त हामीले नै इम्प्लिमेन्टेसनहरू गर्नुपर्ने हुन्छ। इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ हामीलाई परेका सारा गाह्रा अप्ठ्याराहरू फुकाउन फेरि हामी त्यहीँ जान्छौँ। हामीलाई चाहिँ यो यो कुराहरू भयो, यस्तो यस्तो कुराहरू भयो, तपाईँहरूले यस्तो यस्तो गरिदिनु भयो भने चाहिँ हामीलाई अलिकति इजी हुन्छ, सजिलो हुन्छ भनेर हामी चाहिँ जान्छौँ। र हरेक क्वार्टरली मौद्रिक नीतिको चाहिँ रिभ्यू गर्ने बेलामा पनि हामी लिखित रूपमा नै हामीलाई यो यो कुराहरू चाहिँ हजुरहरूले एड्रेस गरिदिनु भयो भने इन्टायर ब्याङ्किङ इन्डस्ट्रीलाई चाहिँ सहज हुन्छ भनेर हामी जान्छौँ। र हामी जाने ठाउँ पनि नेपाल राष्ट्र ब्याङ्क नै हो। फेरि पनि मौद्रिक नीतिका चाहिँ समीक्षा आउन लागेको छ, फेरि पनि हामी जाने तयारी गर्दैछौँ। आजको समस्या चाहिँ त्योभन्दा पनि आजको समस्या चाहिँ उहाँहरूले जारी गर्नुभएको नीति निर्देशन नियम पालनाहरू गर्ने कुरा त हामीले गर्नै पर्यो, त्यो हामीलाई चाहिँ त्यो नगर्ने कुनै छुट पनि छैन र गर्नु पनि पर्छ। अघि नै डेपुटी गभर्नर म्याडमले भन्नुभयो गभर्नेन्सका इस्युजहरू छन्, कर्पोरेट गभर्नेन्सका गुड गभर्नेन्समा राख्नुपर्ने त्यो हाम्रो दायित्व हो, हामीले नै राख्नुपर्ने हो।
त्यो गरिरहेको छ भन्ने लाग्छ?
आफ्नो हिसाबले सकेसम्म सबै ब्याङ्कहरूले चाहिँ कम्प्लायन्समा बस्ने कोसिसहरू चाहिँ गरिरहेकै हुनुपर्छ, नत्र त अब ऊ सुपरभिजनले चाहिँ सारा कुराहरू उहाँहरूको चाहिँ ब्याङ्कहरूमा चाहिँ रेगुलर रूपमा अडिटहरू पनि भइरहेको हुन्छ।
गरिराखेकै छ। हो।
उहाँहरूले चाहिँ हामीलाई चाहिँ कति करेक्सन गर्ने कुराहरू यो यो तपाईँहरूको चाहिँ कमी कमजोरी भयो त्यसमा करेक्सन गर्नुहोस् भनेर आइ पनि रहनुहुन्छ, हामी करेक्सन पनि गरेर अगाडि बढिरहेको छौँ।
वाणिज्य ब्याङ्ककै कुरा गरौँ अलिकति बढी, अघि सिओ साहबले भनेको पनि कर्जा लगानीमा पनि अलिकति भोल्युमको हिसाबले अलिक बढी पनि र अलिकति गाउँ तहसम्म पनि अलि एसएमइजहरूलाई पनि अलिक बढी फोकस गरेको, राज्यको पनि नीति कानुनहरू कार्यान्वयन गर्नुपर्ने एउटा किसिमको चाहिँ नि त्यो म्यान्डेटरी पोलिसीका कुराहरूले पनि वाणिज्य ब्याङ्क अलिक फराकिलो बनिराखेकै हो, यो स्वीकार्न नि पर्ला होइन। तर चुनौतीहरू त फेरि पनि वाणिज्य ब्याङ्कका पनि छन्। कस्ता कस्ता चुनौतीहरू आज हजुरहरूले सामना गरिरहनु भएको छ र त्यस्ता चुनौतीहरू सामना गर्दै गर्दा अब समाधानका नवीनतम बाटाहरू पनि केही सोच्नु भएको छ कि त्यो पनि बताइदिनुहोस् हामीलाई आज।
अब पार्टिकुलरली हेर्ने राष्ट्रिय वाणिज्य ब्याङ्कको चुनौतीको हिसाबमा हेर्ने हो भने हामी चाहिँ प्रतिस्पर्धामा, सबैसँग प्रतिस्पर्धामा छौँ र सरकारी ब्याङ्क भए भएर केही चाहिँ हामीलाई केही बाध्यता पनि छ, सरकारी कुराहरूलाई चाहिँ पालना गरेर जानुपर्ने बाध्यता पनि छ। त्यस कारणले जुन हिसाबमा हामी अरू प्राइभेट सेक्टरका साथीहरूले गरे जस्तो हामी गर्न सक्ने अवस्था छैन। तर यसको अर्थ त्यो होइन हामी प्रतिस्पर्धामा छैनौँ भन्ने होइन, हामी प्रतिस्पर्धामा पनि छौँ। अब अहिले अघि अध्यक्षज्यूले पनि भन्नुभयो, केही सेक्टर अहिले हामीले देखेका सेक्टरहरू विशेष त कन्स्ट्रक्सन बिजनेससँग रिलेटेड, चाहे त्यो निर्माण व्यवसायको होस् या स्टिल इन्डस्ट्री या त सिमेन्ट इन्डस्ट्रीको होस् या होटलसँग सम्बन्धित हो, यस्ता बिजनेसहरू अहिले कोभिडभन्दा पछाडि तिनीहरू अलिक समस्यामा परेको चाहिँ यथार्थ हो। त्यसै कारणले नेपाल राष्ट्र ब्याङ्कले पनि गत मङ्सिरसम्मलाई त्यसको केही रिल्याक्सेसन पनि दिएको हो। तर त्यो रिल्याक्सेसनको सकिसकेपछिको अवस्थामा पनि केही सुधार हुन सकेन। अब प्रश्न आउँछ कि ती वास्तवमा नै तिनीहरू विलफुल हुन् या होइनन् भन्ने प्रश्न छ। तर अहिले समग्र मार्केटलाई हेर्दाखेरि चाहिँ त्यस्तो अवस्था चाहिँ देखिँदैन, ती विलफुल चाहिँ होइनन्, त्यो बाध्यता हो, परिस्थितिले त्यो सिर्जना गरेको हो। र डिमान्ड चाहिँ जुन हिसाबमा बढ्नुपर्ने डिमान्ड हो त्यो बढ्न नसकेको कारणले अब हाम्रो अर्थव्यवस्था हामीले एकदम चलायमान बनाउने लेभलमा लिएर जाने हो भने हामीले क्यापिटल एक्सपेन्डिचरमा खर्च गर्नै पर्छ। क्यापिटल एक्सपेन्डिचरमा खर्च गऱ्यौँ भने मात्रै लङ रनमा चाहिँ त्यसको रिटर्न लिन सकिन्छ। अहिले जुन हिसाबमा होटल इन्डस्ट्रीहरू आइरहेछ या त हाइड्रो पावर प्रोजेक्टहरू आइरहेछ, ती प्रोजेक्टहरूले पनि तिर्ने भनेको लङ रनमा नै तिर्ने हो। त्यस कारणले गर्दाखेरि हाम्रो चलायमान बनाउनु पर्ने सेक्टर चाहिँ ती सेक्टरहरू छन्। केही चाहिँ समस्याहरू पनि छन्, एसएमई लेभलका समस्याहरू पनि छन्। ठुला प्रोजेक्टहरूमा त अहिले मैले भने जबसम्म चाहिँ अर्थतन्त्रको चलायमान हुँदैन तबसम्म क्यापिटल एक्सपेन्डिचर गर्न सक्ने अवस्था हुँदैन। त्यो नहुँदासम्ममा निर्माणसँग सम्बन्धित त्यो व्यवसाय या चाहिँ उद्योगहरू चाहिँ फस्टाएर जान सक्ने अवस्था देखिँदैन। त्यसतर्फ त राज्यका निकायहरूले नै सोच्नुपर्छ, कसरी हामी चाहिँ क्यापिटल एक्सपेन्डिचरलाई छिटोभन्दा छिटो चाहिँ खर्च गर्ने प्रवृत्ति कसरी बढाउने, त्यसले गर्दा चाहिँ रोजगारीको अवसर पनि सिर्जना हुन्छ, साथसाथै मेटेरियल्सहरूको कन्जम्सनको लेभल पनि बढ्छ र इन्डस्ट्रीहरू चल्ने अवसर पनि रहन्छ। त्यतातर्फ त सोच्नुपर्छ जस्तो लाग्छ। र एसएमई सेक्टरमा चाहिँ एउटा कुरा ब्याङ्करहरूले पनि मार्केट क्रिएट गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। किनभने हामीले अहिले मान्छेहरूको सोच चाहिँ यहाँ केही हुँदैन केही छैन भन्ने भाष्यसँग धेरै चाहिँ मान्छेहरूको सोच छ। किनभने हामी जस्तो चाहिँ उत्पादनसँग जोडिने यस्तो चाहिँ रिसोर्सेसहरू छ भने यो रिसोर्सेसहरूलाई कसरी हामी उपयोग गर्न सकिन्छ भन्ने तर्फ लाग्नुपर्छ जस्तो लाग्छ।
अझै पर पुगौँ अर्थतन्त्रकै विषयमा कुरा गर्दा, अझै पर भनेको देश बाहिर। देश बाहिर भनेको हाम्रै आफन्त, हाम्रै दाइ भाइ दिदी बहिनी बुवा काका काकीहरू विदेशी नै कुरा गरौँ। अब भाइ बहिनीको कुरा नगरौँ किनभने अध्ययनका लागि जानेहरूको डेटा अर्कै छ। तर जो श्रम स्वीकृति गरेर कामै गर्न जान्छु भनेर श्रम स्वीकृति लिएर जानुहुन्छ उहाँहरूको वृद्धि दर चाहिँ 15% छ विगतका वर्षहरूमा भन्दा यो पछिल्लो वर्षहरूमा। तर फेरि रेमिट्यान्स भित्रिने दर चाहिँ फेरि घट्दो छ, जो औपचारिक च्यानलबाट भित्रेको डेटाहरूमा हामीले हेर्दाखेरि कि उहाँहरूले पैसा कमाएर उतै राख्नुभयो कि चाहिँ जुन च्यानलबाट आउनुपर्ने हो त्यो च्यानलबाट आउन सकेन। राष्ट्र ब्याङ्कले यसलाई पनि हेर्नुपर्ने हेरिराखेको अवस्था हो। तपाईँले के भन्नुहुन्छ यो विषयमा? अनौपचारिक च्यानल पो अलि बढी प्रयोग हुन थाल्यो कि रेमिट्यान्स भित्रिने विषयमा, होइन? यसमा यदि त्यो हो भने के गर्नु पर्ला, यहाँले के भन्नुहुन्छ?
धन्यवाद तपाईँलाई। रेमिट्यान्सको 5 महिनाको डेटा हेर्दाखेरि ग्रोथ रेट चाहिँ घटेकै अवस्था हो। वृद्धि दर त छ तर वृद्धि दर घटेको छ होइन। अब चाहिँ त्यो भएको भएर तपाईँले भनेको कुरा सत्य हो। अब यसमा चाहिँ तपाईँले नै एन्सर पनि दिइसक्नु भएको छ है, तिनै दुईवटा कुरा मध्येको एउटा कुरा हुनसक्छ होइन। त्यसमा त अब के कारणले भयो भन्ने कुराहरूको अध्ययन पनि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ गर्छ। हामीले 5 महिनाको डेटा हेर्दा चाहिँ अलि निकै नै वृद्धि दर घटेको देखेपछि चाहिँ यो चाहिँ अलार्मिङै हो जस्तो खालको चाहिँ देखिन्छ। अब यसको लागि चाहिँ इन्फर्मल च्यानलहरूबाट पठाउने खालको कुराहरू चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था हुन्छ। यदि इन्फर्मल च्यानलतिरबाट चाहिँ भएको त्यो धेरै पठाउने खालको कुराहरू भएको हो भने अब नेपाल राष्ट्र ब्याङ्कले प्रयासहरू गरिराखेको छ, फर्मल च्यानलबाट ल्याउनुपर्छ भनेर चाहिँ विभिन्न किसिमको जिङ्गलहरूबाट पनि यो भनिराखेको अवस्था छ, प्रवर्धनात्मक कार्यक्रमहरू पनि गरिराखेको छ एउटा कुरा।
प्रवर्धनात्मक कार्यक्रमहरू पनि सँगसँगै गरिराखेको। हजुर,
अब अर्को कुरा वैदेशिक रोजगार बचत पत्रको व्यवस्थाहरू गरेको छ, त्यसमा चाहिँ ब्याज दर 1%ले बढी दिइराखेको अवस्था छ। वैदेशिक रोजगारीबाट आउने पैसा चाहिँ खातामा राख्यो भनेदेखि त्यसमा पनि 1% ब्याज दर बढी दिने भन्ने खालको चाहिँ पोलिसीहरू ल्याइराखेको छ। यस्तो प्रोत्साहनात्मक कार्यक्रमहरू नेपाल राष्ट्र ब्याङ्कले ल्याइराखेको छ। अब ती पर्याप्त नभएका पनि हुन सक्छन्, त्यसमा अझै थप के गर्न सकिन्छ भनेर हेर्न पनि सकिन्छ।
अहिले त डिजिटल संसारको कुरा छ, अब ब्याङ्कर्स एसोसिएसनतिर लागौँ।
हजुर, हो,
सेवाग्राहीहरू अत्यन्तै छिटो काम गर्न चाहन थालिसके र त्यो आवश्यकता पनि होला होइन, मान्छेहरूको व्यस्तता पनि बढ्यो होला।
हजुर, हो,
अब ब्याङ्कमा पहिला ब्याङ्क जाने भनेपछि अलिकति लाइन बस्नुपर्छ भनेर पहिले माइन्ड मेकअप गरेर जानु पर्थ्यो, अब त्यतातिर मान्छेहरूको दिमाग छैन। तथापि कोही कोही ब्याङ्कमा अहिले पनि लाइन बस्नु पर्ला सेवा प्रवाहको कुरा गर्दा।
हो।
अरू जस्तै त्यो त फ्रन्ट लाइनको सेवा भयो, जस्तै अघि सिओ साहबले भने जस्तै म्यामले भने जस्तै कर्जा लिन आउने सेवाग्राहीको प्रोसेसको छिटो कसरी गर्ने भन्ने कुराहरू, डकुमेन्टेसन स्क्यान गरेर तत्कालको तत्काल चाहिँ भेरिफाई गर्ने कुराहरू, यस्तो कुराहरूमा वाणिज्य ब्याङ्कहरूले के गरिरहेछन्, आफूलाई अपग्रेड कसरी गरिरहेछन्?
अब यसमा चाहिँ कोभिड पछाडि सबैभन्दा ठुलो चाहिँ यसमा ट्रान्सफर्मेसन ल्याउने रोल चाहिँ वास्तवमा सेन्ट्रल ब्याङ्कको हो। किनभने अब चाहिँ डिजिटलमा जानुपर्छ। किनभने त्यो बेलामा चाहिँ हाम्रो त त्यो टेलर चाहिँ भाइ बहिनीहरू बस्नेलाई सबैभन्दा बढी कोभिड लागेको चाहिँ हाम्रो इतिहास छ। अस्ति त्यो नोटबाट चाहिँ सबैभन्दा बढी चाहिँ कोभिड सर्ने, कोरोना सर्ने अवस्था आएको थियो भनेपछि अब चाहिँ त्यसरी हुँदैन, यसलाई डिजिटाइज गर्नुपर्छ भनेर कतिपय ठाउँहरूमा गभर्नर साहबहरू, डेपुटी गभर्नर म्याडमहरू आफै आफै पनि विभिन्न खालका चाहिँ ठाउँहरूमा बजार बजारमा गएर चाहिँ क्युआरहरू उद्घाटनहरू गरिदिएर एउटा प्रोत्साहन, ब्याङ्कलाई गरेको प्रोत्साहन चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ आत्मसात गर्दै अगाडि बढेको कारणले आज यो अवस्थामा आइपुग्यो हो डिजिटल उसमा।
हजुर,
खालि डिजिटलमा गर्नुपर्ने दुई तिनवटा कुराहरू चाहिँ मलाई के लाग्छ भने एकदमै सान्दर्भिक कुरा उठाइदिनु भयो तपाईँले। दुई तिनवटा कुराहरू के लाग्छ भन्दाखेरि एउटा चाहिँ ब्याङ्कहरूले चाहिँ टेक्नोलोजीमा अलिकति राम्रो इन्भेस्टमेन्ट गरेर जानुपर्छ। किनभने डिजिटलले चाहिँ सबै काम गर्ने भन्ने, अनि त्यहाँ त भोलि त ह्याक हुनसक्छ, त्यहाँ फ्रड हुनसक्छ, त्यसलाई चाहिँ त्यो फेरि एउटा अहिले त यति स्मार्ट स्मार्ट दिमाग आइरहेछ कि ओ हजुर हजुर हो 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 त्यस्तो कुराहरू आइरहेछ भनेपछि जसले त्यसलाई चलाउन खोजिरहेछ उसैले फ्रड गर्ने अवस्था पनि तपाईँले भनिहाल्नुभयो होइन, त्यस्तो खालको कुराहरू पनि आइरहेछ भनेपछि त्यसमा एकदमै राम्रो खालको इन्भेस्टमेन्ट गर्नु पऱ्यो, सो that कि भोलिको टाइममा चाहिँ ब्याङ्क आफू चाहिँ एकदमै सक्षम, एबल, कन्फिडेन्ट भएर बस्नु पऱ्यो कि मेरो यो डिजिटल प्लेटफर्मलाई चाहिँ कसैले पनि हल्लाउन सक्दैन, चलाउन सक्दैन भन्ने हिसाबले चाहिँ गर्नु पऱ्यो र त्यसलाई रिपिटेडली टाइम एन्ड अगेन त्यसको चाहिँ रिभ्यू गरिरहनु पऱ्यो कि कुन अवस्थामा छ।
हो, नामै नल्याऊ, अलि अस्ति त एउटा ब्याङ्कको त्यो पनि भयो होइन, नामै चाहिँ नल्याउँ यहाँ चाहिँ।
र त्यसका चाहिँ अब भनौँ न भर्जनकै कुरा त हो नि, हामीले एउटा मोबाइल चलाउँदा त भर्जन कहाँ कहाँ कहाँ
हो,
हो।
पुग्यो भने त्यो चलाउने पनि भयो, त्यसलाई चाहिँ अपडेट आफूलाई गर्दै गर्दै लिएर जानु पऱ्यो। त्यसमा ह्युज इन्भेस्टमेन्ट छ र अहिले ब्याङ्कहरूले त्यो खालको इन्भेस्टमेन्ट पनि गर्न सुरु गरिसकेको अवस्था छ। अब अर्को चाहिँ फेरि अडिट पनि हुन्छ त्यहाँ, फेरि सेन्ट्रल ब्याङ्कबाट IT audit गर्ने अहिले चाहिँ नयाँ गरिदिएको कारणले पनि अलिकति ब्याङ्कहरूलाई त्यस्तो खालको कुराहरू भएर चाहिँ एउटा।
हो।
दोस्रो जोड्न खोजेको चाहिँ यो चाहिँ अघि अलिकति म्याडमले पनि जोड्नुभयो, साइबर सेक्युरिटीको कुरामा चाहिँ अलिकति हाम्रो चाहिँ जुन चाहिँ फोर्सको कुराहरू उहाँहरू पनि त्यति नै टेक्नोलोजिकल्ली ड्रिभन र किनभने भोलि कुनै पनि केस पर्ने बित्तिकै सबैभन्दा पहिला जाने त हाम्रो सिआइबी हुने रहेछ होइन, भनेपछि त्यहाँको म्यान पावर पनि त्यति नै त्यही लेभलको चाहिँ एक्स्ट्रा अर्डिनरीली पर्फर्मरहरू हुनु पऱ्यो कि त्यो इमिडिएटली।
हो।
अहिले त हजुरको ओटिपीबाट एक मिनटमा 3वटा ब्याङ्कसम्म सरेको पनि हामीले भेट्यौँ,
अनि?
हो।
एकै मिनटमा 3वटा ब्याङ्कसम्म। आज मेरो ह्याक गरो, अर्को गयो, अर्को गयो, अर्को गयो भनेपछि त्यो लेभलको चाहिँ अवस्थामा चाहिँ अब हामीले चाहिँ सबै सरकार, सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्कहरू, ब्याङ्क तथा वित्तीय संस्था सबै मिलेर र अनि यो चाहिँ अरू सुरक्षाका निकायहरू पनि सबै मिलेर चाहिँ यसलाई चाहिँ रिजल्भ गरेर जानुपर्छ। नेपाललाई डिजिटाइज बनाउनुभन्दा अर्को कुनै पनि अब विकल्प छैन।
आम मान्छेहरूमा यो सरकारी ब्याङ्कप्रतिको धारणा आज पनि अलिकति भनौँ न सुस्तता हुन्छ, अलि ढिला हुन्छ, अलि प्रोसेसहरू लामो हुन्छ, के हुन्छ भने जस्तो ठ्याक्क गएर उभिँदा बित्तिकै हजुर के छ भनेर कसैले नभनिदिने, के गरिदिने, यस्तै आरोप प्रत्यारोपहरू छँदैछन् होइन। तर यसका बावजुद पनि तपाईँहरूले सेवामा चाहिँ हामी उत्कृष्टता छौँ भनेर दाबी त गरिरहनु भएको छ। खास तपाईँहरूले अब ट्रान्सफर्मेसन कसरी ल्याउँदै हुनुहुन्छ वाणिज्य ब्याङ्कमा?
यो वास्तवमा राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा चाहिँ त्यो ट्याग, सरकारी ट्याग भनेर लागिरहेको ट्याग मात्रै हो। मैले त्यो जुन सरकारीको कुरा गरेँ त्यो सरकारी चाहिँ अरू कुरामा हो, सर्भिसको कुरामा हामी चाहिँ धेरै ट्रान्सफर्मेसनको स्टेजबाट अहिले यो लेभलमा आइसकेका छौँ।
अहिले हामी कहाँ काम गर्ने जुन ह्युमन रिसोर्स छ, मलाई लाग्छ त्यो देशैभरका ब्याङ्किङ इन्डस्ट्रीमा काम गर्ने ह्युमन रिसोर्सभन्दा अब्बल रूपमा छन्, किनभने एकदम प्रतिस्पर्धीहरू धेरै राम्रो लोकसेवाबाट आएका साथीहरू छन्। तर एउटा चाहिँ त्यहाँ कमी चाहिँ छ, त्यो चाहिँ यथार्थ हो। तिनीहरूको भावना चाहिँ हामी सरकारी निजामतीको जस्तो चाहिँ सोच अझै पनि छ र त्यसलाई चिर्ने कोसिस चाहिँ हामी गरिरहेछौँ। र अर्को कुरा के छ भने हाम्रो सेवा सुविधामा अहिले हेऱ्यो भने धेरै चाहिँ ब्याङ्कका चेयरम्यानहरू, सिइओहरू हाम्रो ग्राहक हुनुहुन्छ र उहाँले मसँग व्यक्तिगत रूपमा चाहिँ भन्दाखेरि र कति फोरमहरूमा पनि भन्नुहुन्छ त्यो कुराहरू, त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क आजभन्दा अगाडि देखेको राष्ट्रिय वाणिज्य ब्याङ्क र अहिलेमा धेरै परिवर्तन भयो भन्नुहुन्छ। अब अहिले हाम्रो चाहिँ हेऱ्यो भने स्टाफको एभरेज एजै 32 वर्षको हाराहारीको एज छ। नयाँ रिक्रुटमेन्ट भइसकेपछि त्यो एज अझै पनि घट्छ, भनेको एकदम यङ इनर्जेटिक साथीहरू हुनुहुन्छ। त्यस कारणले त्यो स्वभावै हो, स्वभावैले के छ भने नयाँ यङ हुने बित्तिकै तिनीहरूको सोचमा पनि अलिकता मोडर्नाइज हुन्छ नै। त्यस कारणले पहिला जस्तोको अवस्था सरकारी ब्याङ्क भन्ने छैन।
यो संवादमा बसिरहँदा अरू ब्याङ्किङ क्षेत्र ब्याङ्कहरूको सुधारका लागि यहाँले भन्नुपर्ने र दिनुपर्ने केही कुराहरू छन् कि?
तर अब कर्जा प्रवाह गर्दाखेरि पनि हाम्रो परम्परागत किसिमकै ठाउँहरूमा कर्जा प्रवाह गर्ने चाहिँ भन्ने खालको कुराहरू भन्दा पनि अलि प्रोडक्ट इनोभेसनहरूमा पनि खर्च गर्नुपर्छ कि रिसर्चमा पनि खर्च गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। त्यो भइदियो भनेदेखि अर्कोभन्दा आफू कसरी पृथक ढङ्गले अगाडि बढ्ने भन्ने हुटुटी पनि हुनुपर्यो जस्तो लाग्छ। अब रियल इस्टेटमा जाँदाखेरि सबै रियल इस्टेटमै जाने, मार्जिनमा जाँदाखेरि सबै मार्जिन सेयरमै जाने खालको भन्दा पनि अनि कोल्याटरल बेस्ड लेन्डिङमा मात्रै चाहिँ हामी चाहिँ त्यो कोल्याटरलमा कर्जा दिने चाहिँ अब ढुक्क परेर बस्ने खालको स्थिति सहज ब्याङ्किङ भन्दा पनि अनुगमनमा आधारित निरन्तर अनुगमन हुनुपर्यो। उहिले भन्थ्यो नि ध्यामन्ती खेती घोकन्ती विद्या भनेर भन्ने जस्तो, त्यो जहाँ लगानी गरियो त्यो चाहिँ हेरिरहनु पर्यो, मोनिटरिङ गरिरहनु पर्यो। त्यो भयो भने कर्जाहरू बिग्रिन पाउँदैन। त्यो कारणले गर्दाखेरि कर्जाको सदुपयोगिता पनि निरीक्षण गरेर त्यो अनुगमन फ्रिक्वेन्टली गरेर गऱ्यो भनेदेखि चाहिँ कर्जाहरू खराब हुन चाहिँ बाट धेरै बच्न सकिन्छ जस्तो मलाई लाग्छ। र हाम्रो लेन्डिङ प्र्याक्टिसहरू पनि अब त्यो अनुसारले अगाडि त्यस्तो खालको वेमा जानुपर्ने हो कि भन्ने चाहिँ एउटा मलाई लाग्छ। अर्को कुरा अघि यहाँ धेरै छलफल भयो, एकातिर हामी लोन रिकभरीमा गाह्रो भयो भनिराखेका छौँ होइन, अर्कातिर हामीसँग प्रशस्त तरलता छ, कहाँ फालौँ यो पैसा कसरी चाहिँ यो पैसा चाहिँ हामीले हामी सबैको कुरा गरेको, हामीले अर्थतन्त्रकै कुरा गरेको, यो पैसा कहाँ लगानी गर्ने, कोही डिमान्डै भएन, यो पैसा लगानी गर्न नपाएर एकदम गाह्रो भयो भन्ने कुराहरू पनि छ। यसको ब्यालेन्समा बस्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब कर्जा अघि अलिक केही त सन्तोषजीले पनि भन्नुभयो, कर्जा लगानी गर्दाखेरि पनि अब चाहिँ डिमान्डै छैन भनेदेखि चाहिँ डिमान्ड साइडमा करेक्सन गर्नुपर्ने हुन्छ होला, त्यो ब्याङ्कहरूले मात्रै सक्ने हो कि नसक्ने भन्ने कुरा एउटा छ। सेन्ट्रल ब्याङ्कले पोलिसीबाट करेक्सन गरिसकेका छ भनेदेखि अब त्यसमा के हो त त्यो डिमान्ड क्रिएट गर्नको लागि यहाँले भनिसक्नुभयो चाहिँ मान्छेहरू सब बाहिर गइराखेको छ, कति पर्सेन्ट 15%ले वृद्धि भइरहेको छ भने इन्टरनल डिमान्ड कम भइरहेको छ, पढ्न जानेहरू 10+2 पछि यहाँ बस्दै बस्दैनन्, त्यसले पनि चाहिँ लाउँ लाउँ खाउँ खाउँ उमेरको सबै मान्छेहरू गइरहेको छ, तिनीहरूलाई अड्याउने खालको पोलिसी हुनुपर्छ कि इन्टरनल डिमान्ड चाहिँ यहाँ क्रिएट गर्नको लागि होइन। अरू के हो त डिमान्ड क्रिएट गर्ने अस्त्रहरू भनेको हामी चाहिँ निर्यात गर्नका लागि हामीले कम्पेरेटिभ एडभान्टेजका गुड्सहरू चाहिँ पहिचान गर्नुपर्छ कि अब हाम्रो के हो त्यो कम्पेरेटिभ एडभान्टेजको क्षेत्र, हाइड्रो हो कि पर्यटन हो कि होइन चाहिँ IT हो कि, त्यतातिर चाहिँ गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा अरू केही यहाँको भन्नुपर्ने केही छ भने बताइदिनु होला।
हजुर, धन्यवाद। म एउटै मात्रै कुरा गर्छु। यो पछिल्लो चाहिँ यो हाम्रो अर्धवार्षिक अपरिष्कृत वित्तीय विवरण भनौँ, फाइनेन्सियल निक्लिसकेपछि चाहिँ अलिकति मार्केटमा बजारमा ओहो ब्याङ्कहरूको त यति धेरै चाहिँ एनपिए बढ्यो, कुनै ब्याङ्क 7मा, कुनै 6मा, कुनै 5मा, एभरेजै 4.5भन्दा माथि चाहिँ पुगिसक्यो, अब के के पो हुने हो कि भन्ने खालको एउटा एक किसिमको त्रास जस्तो नि त्यस्तो चाहिँ आएको जस्तो देखिन्छ होइन। म यो तपाईँको यो अर्थतन्त्र र ब्याङ्किङ सम्बन्धी यो विशेष संवादमा एउटा के क्लियर गर्न चाहन्छु भने ब्याङ्कहरू एकदमै स्ट्रङ अवस्थामा छन्। कहिलेकाहीँ चाहिँ लोन चाहिँ अलिकति डिटोरिएट भएर प्रोभिजन राख्ने भनेको त्यो प्रोभिजनको नर्म्सहरू सेन्ट्रल ब्याङ्कले तोकेको मापदण्डहरू पुरा गर्दै गर्दाखेरि चाहिँ बिस्तारो बढेर जाने कुरा भनेको चाहिँ त्यो प्रोभिजन राख्ने भनेको चाहिँ ब्याङ्कलाई नै दह्रो बनाउने, ब्याङ्कलाई स्ट्रङ बनाउनका लागि चाहिँ राखिने हो प्रोभिजन भनेको। भोलिको दिनमा त ब्याक भइहाल्छ नि त। त्यसले गर्दाखेरि म सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो खालको कहिलेकाहीँ एनपिएको लेभल तलमाथि हुँदै गर्दाखेरि ब्याङ्किङ इन्डस्ट्री नै कमर्सियल ब्याङ्करलाई नै गाह्रो पर्न आँटेको क्या हो, यस्तो के होला कस्तो होला भन्ने खालको कुराहरूमा चाहिँ यो चाहिँ एकदमै म एज अ ब्याङ्कर एसोसिएसनको प्रेसिडेन्टको हैसियतमा पनि म एकदम क्लियर गर्न चाहेँ। ब्याङ्किङ क्षेत्र एकदम सबल छ, स्ट्रङ छ, कुनै आत्तिनुपर्ने डराउनु पर्ने कुनै पनि अवस्था चाहिँ छैन भन्ने चाहिँ मेरो एकदम क्लियर कुरा चाहिँ म राख्न चाहेँ हजुर।
हस्, 59 वर्ष पार गरेर 60 वर्ष प्रवेश गरेको यो शुभ अवसरमा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल सर, यहाँले चाहिँ नि आज यो कार्यक्रम मार्फत ग्राहकवर्ग, अरू कर्मचारी, शुभचिन्तक, सञ्चालक लगायत सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
Thank you.
राष्ट्रिय वाणिज्य ब्याङ्क 59 वर्ष पुरा गरेर अब 60 वर्ष लाग्दैछ। देख्दा त त्यो अङ्क देख्दाखेरि सबैलाई लाग्छ यो अलि बुढो ब्याङ्क हो कि भन्ने लाग्छ, तर यथार्थमा त्यो होइन। अघि नै मैले भने राष्ट्रिय वाणिज्य ब्याङ्क सबभन्दा यङ ब्याङ्कको रूपमा चाहिँ आएको छ, किनभने यसका जनशक्तिहरू एकदम यङ छन्, कर्मठ र योग्य साथीहरू छन् काम गर्ने, र हाम्रो चाहिँ जुन नेटवर्क छ र त्यसमा काम गर्ने जुन उत्साह छ, जाँगर छ हाम्रो, त्यो एकदम युवा अवस्थाको चाहिँ छ। र सम्पूर्ण ग्राहकहरूप्रति यो ब्याङ्कको वार्षिक उत्सवको उपलक्ष्यमा पनि म सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्छु। हाम्रो रेगुलेटर नेपाल सरकार जसले त्यस्तो अवस्थाको रिफर्मको समयदेखि अहिलेसम्ममा आउँदाखेरि 20 वर्षको पिरियडलाई यदि हेऱ्यौँ भने यो प्रतिस्पर्धी सशक्त रूपमा चाहिँ ब्याङ्क आएको छ र यो ब्याङ्कको यो लेभलमा लिएर आउनलाई सबैको योगदान छ यसमा। र एक अर्थमा भन्ने हो भने राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको नेपाली, सबै नेपालीको ब्याङ्क हो र नेपाल सरकार भनेको सबै नेपालीको र सबै नेपालीको चाहिँ सेयर होल्डर हो यसको। त नेपाल सरकारको सेयर होल्डर भनेकै नेपालीहरूको हो। त्यस कारणले गर्दाखेरि यो हामी भन्छौँ 3 करोड नेपाली भन्छौँ, 3 करोड नेपालीकै ब्याङ्क हो। त्यस कारणले यो हाम्रो ब्याङ्क आफ्नो ब्याङ्क भावनाले यहाँहरूले जुन माया सद्भाव राख्नु भएको छ र यो ब्याङ्कको उत्तरोत्तर प्रगतिको लागि जुन कन्ट्रिब्युसन गर्नुभएको छ, योगदान दिनुभएको छ, त्यसप्रति ब्याङ्क व्यवस्थापन समग्र रूपमा चाहिँ हार्दिक कृतज्ञ छ र यसको सेवा चाहिँ तपाईँहरू सधैँ लिनुहोस्। हामी सधैँ यहाँहरूको लागि सधैँ तत्पर छौँ र ब्याङ्कको ढोका सबैको लागि सधैँ खुल्ला छ र हामी त्यही हिसाबमा यहाँलाई चुस्त दुरुस्त सेवा प्रदान गर्नलाई चाहिँ सधैँ तत्पर छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु।
यहाँहरू तिनैजनालाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
यो संवादका लागि समय उपलब्ध गराउनुभएका राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना, त्यस्तै गरेर ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सन्तोष कोइराला र त्यस्तै गरेर राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल, तिनैजनालाई हार्दिक धन्यवाद भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।